त्यो पनि अन गर। तिमी सोध, फेरि सुरुदेखि सोध।
जेनजी आन्दोलनमा जुन आन्दोलनकारीहरूले, जुन जेनजी समूहहरूले प्रधानमन्त्री सुशीला कार्की नियुक्त गर्नुभयो, तर कि जुन जेनजी समूहले नियुक्त गरिसकेपछि त्यो प्रधानमन्त्री सुशीला कार्कीले अहिलेसम्म ती जेनजी समूहहरूको मातहतको लागि उनीहरूको उद्देश्य, उनीहरू जुन तरिकाले जुन उद्देश्यको लागि आन्दोलन गरेको थियो त्यो उद्देश्य पुरा भयो?
वास्तवमा भने जेनजीले आन्दोलन गरेको त्यो उद्देश्य पुरा भएको छैन। मलाई शङ्का लाग्न थालिसक्यो कि जेनजी विद्यार्थीको आन्दोलन पनि यो नक्कली हो जस्तो लाग्यो, किनभने यो पुराना दलका पार्टीलाई फेरि नयाँ पार्टीमा चाहिँ परिणत गर्नका लागि चाहिँ जेनजीको विद्यार्थीको आन्दोलन भएको जस्तो लाग्यो क्या। किनभने जस्तै नेपालबाट संविधान खारिज गर्नुपर्ने, प्रदेश खारिज गर्नुपर्ने, संसद विघटन गर्नुपर्ने, राष्ट्रपतिलाई चाहिँ सत्ताबाट च्युत गर्नुपर्ने, यो दुईटै काम चाहिँ नहुनुको कारण चाहिँ दालमा कुछ काला हो जस्तो लाग्यो। तपाईँ अहिले हेर्नुहोस्, जेनजीको विद्यार्थीको गुटबन्दी हेर्नुहोस्, एउटाले अर्कै म जेनजीको विद्यार्थीको लिडर हो भन्छ, अर्कोले म एउटा विद्यार्थीको जेनजीको लिडर हो, म चाहिँ असली जेनजी हो भनेर चाहिँ अहिले मिडियामा चाहिँ गुटबन्दी बाजीको चाहिँ यो चाहिँ च्याउ उम्रेको जस्तै अहिले चाहिँ च्याउ जस्तै उम्रिएको चाहिँ जेनजी उत्पादन भइरहेछ। यसले के जताउँछ भने यो यति समूहमा चाहिँ यति गुटबन्दीमा चाहिँ जेनजीको जुन जन्म भयो यो दुई दिनमा, यसले के जनाउँछ भने नेपाली जनतालाई फेरि जेनजीको नाममा चाहिँ भ्रममा पारेर चाहिँ देशलाई टाट पल्टाउने काम गरेको छ कि भन्ने आज नेपाली जनतालाई चाहिँ डर त्रास भइरहेको छ। यसरी हामी लिइरहेको छौँ अहिले।
अब तपाईँहरू गर्न चाहिँ के गर्नुहुन्छ, कसरी अब जुन उद्देश्य बोक्नु भएको थियो जेनजी समूहले त्यो उद्देश्य पुरा नभइसकेपछि तपाईँहरूको केही आगामी प्लानिङ छ, योजना छ, के गर्नुहुन्छ?
अब त्यो त जेनजीको भाइहरूले त्यो चाहिँ के गर्नुपर्ने के गर्नु नपर्ने उहाँले नेतृत्व लिनुपर्ने नि त, उहाँले गाइड गर्दै जानुपर्ने नि। उहाँको जेनजीको पहिला मुद्दा के थियो त? उहाँले जेनजीको मुद्दा के थियो? करप्सन खत्तम गर्ने, अर्को चाहिँ दिगो सरकार चलाउने हैन भन्ने उहाँको दुईटा माग थियो। अहिलेको जेनजीको प्रत्येक समूहबाट हेर्नुहोस्, झुन्डबाट हेर्नुहोस्, कसले भन्छ सङ्घीयता खारिज गर्नुपर्ने, कसले भन्छ यही सङ्घीयतामा टेकेर चाहिँ यही संविधानमा टेकेर चाहिँ हामी चाहिँ देशको व्यवस्था परिवर्तन गर्ने भनेर। अर्को जेनजीको ग्रुपले के भन्छ भने 15 वर्षदेखि लिएर 28 वर्षका मुनिका युवाहरूले चाहिँ जेनजीको चाहिँ नेतृत्व लिनुपर्छ। अहिले भएका देशको अवस्थाको लागि चाहिँ होइन नयाँ नेतृत्व रूपमा चाहिँ नयाँ युवा शक्तिहरू चाहिँ जेनजीको लिडरबाट चाहिँ एउटा चाहिँ देशको प्रधानमन्त्री हुनुपर्छ भनेर पनि आवाज आइरहेछ भने यो सबैलाई मध्यनजर गर्दाखेरि अहिलेसम्म जेनजीले चाहिँ यत्तिका शहीद विद्यार्थीहरूदेखि लिएर अरू भनौँ न गार्जेनहरू पनि, यसमा युवाहरू पनि, जेनजीका बाहिरका व्यक्तिहरू पनि शहीद भएका छन्। अब ती व्यक्तिहरूको शहीदलाई को चाहिँ एउटा चाहिँ न्याय दिनुको लागि चाहिँ के अहिले जेनजीले जुन एउटा निर्णय लिएर चाहिँ जस्तै सुशीला कार्कीलाई प्रधानमन्त्रीको नियुक्ति गर्नुभयो 80-90 वर्षको एउटा लेडिस महिलालाई, त्यसपछि बालेन भनेको चाहिँ एउटा मेयर, काठमाडौँको मेयर बालेनको टिमलाई पनि मन्त्रीको पदमा नियुक्ति गर्नुभयो। त्यसमा के हामीलाई शङ्का लागेको छ भने वास्तवमा यो अहिले योजनाबाट चाहिँ यो चाहिँ जेनजीको चाहिँ आन्दोलन यहाँ नेपालमा चाहिँ आँधी हुरीको तरह चाहिँ प्रवेश भएको जस्तै मलाई लाग्यो।
बालेन शाहको बारेमा तपाईँको के धारणा छ? बालेन शाह पर्दाभित्र बसेर जनतालाई उस्काउने, जेनजी समूहलाई उस्काउने, तर फिल्डमा चाहिँ कहिले नआउने, यहाँसम्म शहीद परिवारलाई भेट्नसम्म नआउने, ती बालेन शाहको बारेमा के भन्न चाहनुहुन्छ?
वास्तवमा बालेन शाहको बारेमा मैले अहिले अध्ययन गर्दाखेरि उहाँलाई चाहिँ मैले यसरी विचार गर्दाखेरि चाहिँ उहाँ रको एजेन्ट जस्तो लाग्यो क्या बालेन शाह पनि। किनभने बालेन शाह एउटा नेपाली धरतीको पुत्र हो भने नेपाली जनताको माझमा आउनु किन सकेन? नेपाली जनताको माझमा आएर त उसले चाहिँ खुलेर भन्नु सक्थ्यो नि, हो म देश र राष्ट्रिय नागरिकको लागि काम गर्ने एउटा योद्धा हो, धरती पुत्र हो भनेर चाहिँ नेपाली जनताको माझमा चाहिँ किन आजसम्म पनि आउनु भएन र खालि यो स्टार डटमा चाहिँ एउटा कमेन्ट लेखेर चाहिँ देशलाई चाहिँ अन्धकार बनाउने जुन उहाँको चाहिँ एउटा स्टार डटले चाहिँ जनाइरहेछ। आज हेर्नुहोस्, जुन जुन बालेनले चाहिँ सिंहदरबार जलाउँछु भनेको थियो होइन, त्यो उहाँको इच्छा पुरा भयो। अहिले आएर हेर्नुहोस् त, 81 आएर जेनजीको आन्दोलनले चाहिँ सिंहदरबार जलायो, संसद भवन जलायो, अनि पूर्णावेदन अदालत जलायो होइन। यस्ता यस्ता महत्त्वपूर्ण हाम्रो ऐतिहासिक भवनहरू, मन्त्रालयहरू जलाउँदाखेरि के बालेन शाहलाई त्यसमा अलिकति दुःख पीडा भएन? आजसम्म यो क्षति भएको घटना भएकोमा नेपाली युवा भाइ बहिनी विद्यार्थीले प्राण दिएका छन् होइन, शहीद हुनुभएको छ। त्यो विषयमा अलिकति एउटा मेयरको जिम्मेवारी पदमा बसेका बालेन शाहले चाहिँ त्यसलाई चाहिँ अलिकति विचार गर्नु पर्थ्यो, त्यो बारेमा बोल्नु पर्थ्यो। अब चाहिँ म देशको बागडोल सम्हाल्छु, यो शहीदको विद्यार्थीको होइन रगतलाई म खेर जानु दिन्न थिएँ। जो जसले सिंहदरबार जलाएको छ, यो सर्वोच्च अदालत जलाएको छ, संसद भवन जलाएको छ, मन्त्रालयहरू जलाएको छ, त्यस्ता घुसपैठीहरूलाई म खोजी खोजी कारवाही गर्छु भनेर किन प्रतिक्रिया दिनु भएन र किन स्ट्याटसमा लेख्नु भएन? आज हेर्नुहोस्, शङ्काले लङ्का जल्छ भने जस्तै आज बालेनको असली रूप चाहिँ आज जनता सामु छर्लङ्ग भएको छ। अब के हामी बालेनबाट आशा गरौँ? यही गणेश बज्राचार्य अभियन्ताले बालेनलाई मसिहा भगवान, भविष्यको प्रधानमन्त्री भनेर चिल्लाई चिल्लाई कराई कराई समर्थन गरिरहेको थियो। आज देश डुबिरहेछ, देश रुइरहेछ, नेपाल आमालाई पटक पटक बलात्कार हुँदा पनि बालेन शाह मौन बस्ने, यही हो राष्ट्रवादी हो। त्यस कारणले आज नेपाली जनतालाई बालेन शाहको चरित्रमाथि चाहिँ शङ्का गर्नुपर्ने बाध्यता भएको छ।
अब बालेन शाहले यसरी हाम्रा नेपाली सपुतहरूलाई उस्काउने काम गर्यो अनि शहीद भइसकेपछि भेट्नसम्म नजाने ती व्यक्ति, ती बालेन शाह माथि तपाईँहरू केही कारबाही गर्नुहुन्छ कि केही योजना छ कि के कसो?
वास्तवमा हामी जनताले के कारवाही गर्नु सक्छु? अब विदेशीको एजेन्डाबाट चाहिँ नेपालमा चाहिँ पटक पटक सरकार चाहिँ चेन्ज भइरहेछ, परिवर्तन आइरहेछ, तर परिवर्तन जनता र देशको राष्ट्रको लागि आएको होइन। यही भ्रष्टाचार, दलाल, नेता, चम्चे होइन, खुरापातीहरू, विदेशी दलालहरूलाई मात्रै यो परिवर्तन आएको छ र उनीहरूको मात्रै भनौँ न प्रगति उन्नति भइरहेछ। भनेपछि देश त टाट पल्टेको छ। आज देशमा हेर्नुहोस्, प्रत्येक नागरिकले रोजगारका लागि आफ्नो देश छोडेर खाडी मुलुकमा जानु परिरहेछ। भनेपछि के व्यवस्था चेन्ज भयो त? के नेपाल र देशको लागि र नेपाली जनताको लागि चाहिँ बालेनले उदाहरण बनेर काम गर्यो? त्यही एउटा नगरको मेयर बनेर चाहिँ उसले चाहिँ खोला नालाहरू सरसफाइ गर्यो, बाटोहरू खोला नालाको अलिकति निर्माण गरेर गयो। त्यसमा हामीले उसलाई एकदम बधाई दिएको थिएँ, मसिया प्रधानमन्त्री भावीको मानेको थिएँ। तर देशमा यत्रो सङ्कटकाल आउँदाखेरि आफू त्यो पदको जिम्मेवारी लिएर प्रधानमन्त्रीको पदमा बसेर 6 महिनाको मात्रै सरकारमा बसेर यी भ्रष्टाचार दलका नेता अपराधीलाई एक एकलाई कानुनको कटघरेमा उभाउने त पावर थियो नि त। त्यो पावर हुँदा हुँदा पनि बालेन शाहले चाहिँ किन ठुक्रायो? के विदेशीको इसाराले जबसम्म हरियो सिग्नल दिँदैन तबसम्म बालेन प्रधानमन्त्री नबन्ने, अनि उनीहरूले चाहिँ विदेशीहरूले चाहिँ सिग्नल दिएपछि मात्रै बालेन शाह प्रधानमन्त्री बन्ने भनेपछि त यसमा चाहिँ शङ्का गर्नुपर्ने बालेनमाथि पनि देखियो। यदि देशप्रति माया, जनताप्रति माया, राष्ट्रप्रतिप्रति माया थियो भने यो अहिलेको सङ्कटकाल अवस्थामा चाहिँ बालेन शाहले यो देशको होइन देशलाई आगोमा जलिरहेको अवस्थामा चाहिँ बालेन शाहले चाहिँ यस्तो अवस्थामा चाहिँ मुसिबत अवस्थामा चाहिँ बालेनले यो सरकारको नेतृत्व गर्नु पर्थ्यो। आज काम भागिरहेछ बालेन शाह, तिम्रो अब अन्तिम दिन गन्ती सुरु भइसक्यो। तिमीले देशमा मौन बनेर स्टार डट लेखेर ती सानातिना भाइ बहिनी विद्यार्थीदेखि लिएर 28 वर्षका भाइ बहिनी विद्यार्थीहरूलाई पनि ओझेलमा राखेको छ। आज कस्तो व्यक्तिलाई तिमीले चाहिँ विद्यार्थी भाइ बहिनीको चाहिँ एउटा सुदन गुरुङलाई चाहिँ यो जेनजीको लिडर बनायो। थाहा रहेछ त बालेन शाहले पनि पहिले ती सुदन गुरुङलाई चाहिँ यो के अरे ऱ्यापमा चाहिँ उसले चाहिँ फोटो खिचेको उसलाई त सम्पूर्ण ज्ञान रहेछ। अहिले आएर नेपाली जनता र ती भाइ बहिनीको आँखामा किन धुल छोप्ने काम गर्यो? यो क्वेसन बालेनमाथि जान्छ। आज देश चलिरहेछ, नेपाली आमा बुवाहरू रुइरहेछ। आज यो यस्तो अवस्थामा बालेनले किन देशको बागडोल सम्हालेन? यसमा यो बालेनको पनि स्वार्थपन छ भनेर हामी नेपाली जनताले बुझ्न जरुरी छ। अब
अहिले हर्क साम्पाङ पनि चर्चामा हुनुहुन्छ, तैपनि नेपाली जनताले बालेन शाहभन्दा बढी हर्क साम्पाङलाई रुचाएको छैन। अहिले चाहिँ सामाजिक सञ्जालदेखि लिएर युवा युवतीहरू बालेनलाई बढी रुचाएको छ। तर यो पछिल्लो समय अहिले हर्क साम्पाङ र बालेन एउटा दोस्त थियो, मिल्ने साथी पनि थियो, सँगै अगाडि बढ्छु, सँगै पार्टी खोल्छु भन्ने कुरा चल्दा पनि अहिले दुवैजना 36को आँकडा लडिरहेको छ सामाजिक सञ्जालमा, स्ट्याटसहरूमा। के भन्न चाहनुहुन्छ?
हो, वास्तवमा तपाईँले बालेन र हर्क साम्पाङको कुरा उठाएर सही समयमा उठाउनु हो। बालेन र हर्क साम्पाङमा जमिन आसमान फरक छ। आज बालेनको आसमानमा थियो भने अहिले जमिन लेभलमा गिरेको छ भने हर्क साम्पाङ अहिले आसमानमा थियो भने त्योभन्दा पनि माथिको आसमानमा पुगेको छ हर्क साम्पाङ। एउटा श्रमदान गर्ने हर्क साम्पाङ आज देशमा मुसिबत पर्दाखेरि, सङ्कटकाल अवस्था हुँदाखेरि, देशमा आगो दनदन बलेको अवस्थामा चाहिँ हर्क साम्पाङले आफ्नो धरानको मेयर पद त्यागेर चाहिँ देशको बागडोर सम्हाल्छु भनेर काठमाडौँमा आएको त्यस्ता राष्ट्रिय भक्ति हर्क साम्पाङलाई चाहिँ आज बालेन शाहले सपोर्ट नगर्नुमा यसमा कति रहस्य रहेछ भनेर थाहा पाइने। एउटा मेयरले अर्को मेयरलाई, स्वतन्त्र मेयरलाई किन सपोर्ट गरेन? हो, पार्टीको दलका नेताहरू मेयर भएको भए त्यसलाई समर्थन गर्नु हुँदैन थियो, हामी पनि त्यसको विरोध गर्थ्यौँ। तर यो बालेनले चाहिँ हर्क साम्पाङलाई चाहिँ स्वतन्त्र रूपले जितेको, धराने जनताले बहुमत जिताएर पठाएको हर्क साम्पाङलाई चाहिँ किन बालेन शाहले सपोर्ट गरेन? किन भनेपछि रको एजेन्डाबाट बालेन शाह चलिरहेको छ भनेर त यसरी नै पुष्टि भयो। हेर, आज बालेन शाहको आँखामा जुन आँसु झरेर धरान फिर्ता भयो नि, त्यो बालेन शाहको आँखाको आँसु होइन, त्यो 3 करोड नेपाली जनताको आँखाको आँसु हो। किनभने आज नेपाल आमालाई ठेस पुगेको छ, त्यो ठेस सहनु नसकेर हर्क साम्पाङको आँखाबाट आँसु झरेको। तर यसलाई बालेनको सपोर्टरहरूले चाहिँ यसलाई चाहिँ खिल्ली मजाक बनाएको छ। तर यो मजाक भोलि बालेनलाई पनि यो भारी पर्न जान्छ। यो हेक्कारस, यो गणेश बज्राचार्य अभियन्ताको यो बुलन्द आवाज बोलिरहेको छ, कहिले मिस्टेक हुँदैन, याद राखोस् बालेनलाई।
भोलिको दिनमा फेरि मेयर बालेन शाह मेयर बन्न सक्छ कि सक्दैन?
अब बालेन शाहको मेयर बन्ने सपना पनि ध्वस्त। यो जन्ममा के प्रधानमन्त्री, 7 जन्ममा पनि बालेनले प्रधानमन्त्रीको अब सपना छोडे हुन्छ। किनभने अहिले बालेनको यति विरोधी थियो, यति देशमा होइन विदेशबाट पनि विरोधी छ, तर गणेश बज्राचार्य खम्बा बनेर उभिरहेको थियो। आज त्यसको पनि गलत इस्तेमाल गरेको कारणले बालेनले आफ्नै खुट्टामा आफैले बन्चो हानेको छ। त्यस कारणले बालेन त अब यो जन्म के 7 जन्मसम्म पनि प्रधानमन्त्री बन्ने सपना छोडे हुन्छ। तर हर्क साम्पाङ अब आउने चुनावमा, अर्को चुनावमा जस्तो ढिलो चाँडो भए पनि देशको प्रधानमन्त्री हुन्छ, लेखेर राख्नुहोस्। किनभने श्रमदान गरेर उसले देश विदेशमा आफ्नो नाम प्रचार प्रसार गरेको छ, एवार्ड पाएको छ भने बालेन एउटा स्टार्टअप लेखेर अरूलाई काम गरेर देश विदेशमा बडा सम्मान पाएको छ, अवार्ड पाएको छ। त्यस्तोले देश बन्दैन, त्यस्तोले नेपाली जनताले न्याय पाउँदैन, त्यस्तो स्टार्टअप लेखेर नेपाली जनताले रोजगार पाउँदैन, त्यस्तो स्टार्टअप लेखेर नेपाली जनताहरूले उपचार पाउँदैन, शिक्षा पाउँदैन, स्वास्थ्य पाउँदैन, हक अधिकार पाउँदैन। यदि बालेनले स्टार्टअप लेखेर परिवर्तन गर्नु सक्ने हैसियत छ भने आज यति गरिबी अवस्थामा नेपाली जनताले पीडा दुःख कष्ट भोगिरहेछ। आज 4 वर्ष हुँदैछ बालेन शाहले यो नगरको बागडोल सम्हालेको, एउटा नगरको प्रधानमन्त्री बनेर बसिरहेको, देशको लागि किन हितको लागि काम गर्नु सकेन? ती नागरिक बेरोजगारहरू, दुखी पीडित अन्यायको नागरिकहरूलाई किन न्याय दिनु सकेन? यो पनि अब बालेनलाई क्वेसन गर्ने सारा नेपाली जनताले गरिरहेछ। यसबाट भागी भागी हिँडेर आज बालबाला सुशीला कार्कीको प्रधानमन्त्रीसँग चाहिँ हात मिलाउनु जान्छ। आज बालेन शाहलाई थाहा थिएन उहाँ पनि काङ्ग्रेसबाट परिचालन भएका व्यक्ति हुन् भनेर बालेन शाहलाई थाहा थिएन। हर्क साम्पाङ कुन पार्टीबाट परिचालन भएको थियो र बालेन शाहलाई प्रधानमन्त्रीको सपोर्ट किन गरेन? हो, यही हो, जब जब पापको भाँडा भर्छ त्यो अवश्य फुट्छ। अब बालेनको पनि पापको भाँडा भरेको कारणले उसको चाहिँ असली चरित्र रूप चाहिँ अहिले जनताको साममा छलङ्ग आएको छ। के जेन्जीको आन्दोलनले आज सही प्रधानमन्त्री चुनेको छ? आज जेन्जीको आन्दोलन के देशमा परिवर्तन भयो? आज त्यही व्यक्तिहरू, पार्टी पुराना पार्टीहरू अहिले फेरि सलबलाएर सडकमा आन्दोलन गरिरहेको छ। हामी फेरि आउँछौँ भनेर नाराबाजी गर्दाखेरि बालेन शाहले यसको बदला इँटको जवाब पत्थरले दिनुपर्ने उसको दायित्व हो कि होइन? जब प्रधानमन्त्री बनाउने हैसियत छ, मन्त्री बनाउने हैसियत छ, यो पुराना दलहरूलाई चाहिँ फेरि लखड्ने चाहिँ हैसियत किन राखेन बालेन शाहले? यो गणेश बज्राचार्यले क्वेसन गर्छ बालेन शाहलाई।
अब जसरी जुन तरिकाले अहिले बालेनको जुन स्ट्याटस आउँछ, स्ट्याटसभित्रै उहाँ सीमित हुन्छ, सामाजिक सञ्जालमै सीमित हुन्छ, निजी जीवनमा जनता समक्ष गएर के छ समस्या भन्ने आजसम्म बुझ्न जानु भएको छैन। तर जनता केही भ्रममा बाँचिरहेको छ कि बालेन शाह भनेको सच्चा नेता हो, भविष्यमा केही गर्छ, हामी जनताको लागि केही गर्छ। ती युवाहरूलाई, ती नेपाली जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब नेपाली जनताहरूले बालेन शाहकोलाई चाहिँ हामीले चाहिँ सपोर्ट गर्नु हुँदैन। किनभने बालेन शाहलाई जुन सपोर्ट गरे, आज देशमा हेर्नुहोस् 3-4 वर्षको कार्यकालमा नेपाली जनताले बालेनको आँखाको अगाडि कति दुःख पीडा कष्ट भोग्नु परिरहेछ, कति अन्यायमा परिरहेछ। बालेनको कार्यकालसम्ममा पनि नेपाली जनताले पुलिस प्रहरीको तातो तातो गोली खाएर शहीद भएका छन्। कति यो शहीदमा चाहिँ पुलिस प्रहरीहरू पनि शहीद भएका छन्। भनेपछि एउटै आमाको सन्तानहरू, पुलिस प्रहरीहरू पनि हाम्रै आमाको सन्तान हो, हामी नागरिकहरू पनि त्यही आमाको सन्तान हो। आज एउटा आमाको सन्तानलाई विभाजन गर्ने काम चाहिँ बालेन शाहले गरिरहेछ। आज बालेन शाहले नेतृत्व गरिरहेछ। आज हेर्नुहोस् चुइक्क बोल्दैन, तर भर्खर सामपाङ बोल्ने व्यक्तिलाई चाहिँ हेर्नुहोस् पाखा लगाएर आफू नबोली नबोलिकन सरकार परिवर्तन गर्ने, सरकारमा भ्रष्टाचारहरूलाई कारवाही नगर्नु सक्ने, एउटा चाहिँ बालेनको नगरमा चाहिँ एउटा दुईवटा सरुवा बरुवा गरिदिने र त्यसलाई कारवाही गर्ने। तर देशमा यस्तो सङ्कटकाल, यत्रो भ्रष्टाचार भइरहेछ। आज शेरबहादुर देउवाको घरमा चार चारवटा कोठामा चाहिँ अरबौँ खरब नेपाली अमेरिकी डलरहरू बरामद भयो। तर यहाँनिर फेरि प्रचण्डको निवासमा पनि घरमा पनि करोडौँ अरबौँ रुपियाँ बरामद भयो, त्यो जलेर खरानी भयो। त्यो विषयमा बालेनले एक शब्द नबोल्नुको कारण के हो? के बालेनले त्यो भिडियो जलेको शेरबहादुर देउवाको निवास जल्दाखेरि खरबौँ रुपियाँको त्यो गोदामहरू जलेको दृश्य हेरेन? के प्रचण्डको निवास जल्दाखेरि खरबौँ अरबौँ विदेशी डलरहरू जलेको देखेन? के शेरबहादुरको लाखौँ पर्ने विस्की वाइनहरू त्यो बोतलहरू के बालेन शाहले देखेन? हो, यस कारणले बालेन धोबीका कुत्ता न घरका न घाटका भइसक्यो।
अन्तिममा चाहिँ हाम्रो नेपाली जनता र सरकारले के भन्न चाहनुहुन्छ?
अब नेपाली जनताले सतर्क हुनु पर्यो। यस्ता बेरबी बालेनको रूप लिएर आएर नेपाली जनतालाई मूर्ख बनाएको थियो। अब खबरदार होस् सर, हामी जस्तो अभियन्तालाई अगाडि बढाउनुहोस्। हामी जस्ता नागरिक गरिब दिनदुखी असहायको छोरालाई चाहिँ त्यो ठाउँमा पुर्याउनुहोस्। देशको सत्ता परिवर्तन गरेर देशमा शान्ति व्यवस्था कायम गर्नुको लागि गणेश बज्राचार्यले हेक्का राखेको छ, सपोर्ट गर्नुहोस्। अब आउने चुनावमा हामी आफ्नो क्षेत्र जिल्लाबाट उठ्नेछु। सारा नेपाली जनताले नयाँ युवा पुस्तालाई चाहिँ इमान्दार व्यक्तिलाई चाहिँ भोट दिनुहोस् र मतदान गरेर सत्ता पावरको सिनमा पठाउनुहोस्। अनि हेर्नुहोस् भ्रष्टाचारको कसरी उल्टी दिनुहुन्छ, चुटकी बजाएर यिनीहरूलाई फ्याल्ने हैसियत राखेको छ।
हस् त, धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद।
वाउ वाउ, दामी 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 भयो,
ठिक्क भयो,
एकदम दामी, एकदम दामी।
एउटा भाइको लिनु
ल आउनु आउनु, पालो पालो बोल्नु होला।
अफ गर्नु। म।